नमस्कार, म उद्धव सिंह कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ पछिल्लो समयको मार्केटको अवस्था के कस्तो छ र अब मार्केट के हुन्छ भनेर डिटेलमा बताउने छु। यदि तपाई नेपालको सेयर बजारमा हुनुहुन्छ र ट्रेडिङ गरिराख्नु भएको छ भने आजको यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ मार्केटलाई डेली टाइम फ्रेमबाट हेर्ने हो भने के देखिन्छ त, मार्केट अहिले करिब 2980 को एरियामा इन्डिसिजन भएर बसेको छ र दुई दिन हेर्ने हो भने मार्केटले के बनाएको छ त, अब इन्डिसिजन भनौँ अब है, त्यो तरिकाको क्यान्डल बनाएको छ, खासै त्यस्तो छैन, एउटै ठाउँमा रोकिएको छ र रेसिस्टेन्ट फेस गरिरहेको छ। र यहाँ हेर्ने हो भने एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट हाम्रो 3000 को एरियामा रहेको छ र अब मार्केटले है यही एरियाबाट बढेर 3000लाई ब्रेकआउट गरेर 3000 भन्दा माथि सस्टेन हुन्छ भने हामी अझै पनि न्यू बाई गर्न सक्छौँ। र यदि मार्केट यहीँबाट घटेर मार्केटले जुन यो 2940 को एरिया है, जुन 2940 को एरियालाई ब्रेकडाउन गर्छ र भोल्युम पनि बढ्दै जान्छ भनेपछि हामी के बुझ्न सक्छौँ त, मार्केट चाहिँ केही घट्न सक्छ है भनेर बुझ्न सक्छौँ। तर हामीले मार्केटको पछिल्लो समयको अवस्थालाई हेर्ने हो भनेपछि मार्केट एकदमै स्ट्रेन्थका साथ बढिरहेको छ र यो डाउन आउनुभन्दा पनि यहीँबाट माथि जाने सम्भावना देखिरहेको छ। मार्केट जुन यो 3000 को एरियालाई ब्रेकआउट गर्दै त्यसपछि योभन्दा पहिलाको जुन बुलको एरिया छ, जुन 3200 को एरिया, त्यसलाई पनि ब्रेकआउट गरेर मार्केट चाहिँ अगाडि बढ्ने चाहिँ देखिरहेको छ। मार्केटको स्ट्रेन्थलाई हेर्ने हो भने तर केही समय भने लगाउला। र हामीले मार्केटको एनालाइसिस गरिरहँदा के कुरामा ध्यान दिनुपर्छ भने देशको अर्थतन्त्रको अवस्था के कस्तो छ, राष्ट्र बैंकले लिइरहेको नीति के कस्तो छ र बैंक तथा वित्तीय संस्थाको ब्याज दरको अवस्था कस्तो छ भनेर होल इकोनोमीको एनालाइसिस गर्नुपर्ने हुन्छ। र अहिलेको हाम्रो देशको अर्थतन्त्रको अवस्थालाई हेर्ने हो भने अर्थतन्त्र सुधारोन्मुखतिर छ। त्यसै गरी हामीले राष्ट्र ब्याङ्कले लिइरहेका नीतिहरू हेर्ने हो भनेपछि सेयर मार्केट मैत्री देखिन्छ। र त्यसै गरी हामीले ब्याज दरको कुरा गर्ने हो भने ब्याज दर के देखिन्छ त, डिक्रिज भइरहेको छ, घटिरहेको छ र अझै पनि राष्ट्र ब्याङ्कले ब्याज दर घटाउने नीति लिइरहेको छ। र जुन राष्ट्र ब्याङ्कले सेयर लोनमा लगाएका जुन क्यापहरू थिए ती पनि हटाइरहेको छ र जुन माइक्रो फाइनेन्सहरूलाई बोनस दिनका लागि जुन 15% को क्याप थियो त्यो पनि हटाउने सङ्केत राष्ट्र ब्याङ्कले गरेको छ भने यी सबै कुराको एनालाइसिस गर्दा सेयर बजारप्रति राष्ट्र ब्याङ्क र अहिलेको सरकार पोजिटिभ छ भन्ने कुरा देखिन्छ। र त्यसै गरी जुन हामीले अहिलेको बजेटलाई पनि हेर्ने हो भने सेयर बजारलाई प्रभावित पार्ने, नेगेटिभ असर पार्ने तरिकाको नीति बजेटमा पनि छैन। तसर्थ पनि हामी बजार यो एरियाभन्दा पनि माथि जान सक्छ, अब चाहिँ बजारमा सुखका दिनहरू आए भनेर अनुमान लगाउन सक्छौँ। र अब हामी बजारलाई विकली टाइम फ्रेमबाट पनि हेरौँ र बजारलाई विकली टाइम फ्रेमबाट पनि हेर्दा बजार के देखिन्छ त, एकदमै पोजिटिभ देखिएको छ। जस्तो कि लामो समय यो एरिया है, जुन यो एरिया जुन पछिल्लो समयमा बढेर जुन लो लगाएको थियो 2440 को एरिया भनौँ, यो एरियादेखि बढिसकेपछि कि 2400 र यो 2800-2900 को एरियामा के भएको थियो त, मार्केट साइडवेज बसेको थियो भने त्यो एरियाको स्ट्रेन्थका साथ ब्रेकआउट गरेको स्पष्टै देखिन्छ। र अब हेर्ने हो भनेपछिमा हाम्रो एउटा बेरिस अर्डर ब्लक अथवा रेसिस्टेन्ट भनेको यो हो है, यो एरिया हुने देखिन्छ जुन एरियामा बजार पुगिसकेको छ र अप्पर रिजेक्सन त्यस्तो देखाएको छैन विकली टाइम फ्रेमबाट। र यदि मैले भने 2940 भन्दा तल गयो भने हामी डराउने हो, नत्र भने बजार एकदमै स्ट्रङली अगाडि बढिरहेको छ, डराउनु पर्दैन। यो एरियामा नर्मल साइडवेज बस्नु भनेको स्वाभाविक कुरो हो। र यो एरिया है, विशेष गरी बजारले यो 3040 को एरिया 3000 को एरियाभन्दा माथि सस्टेन रहेर 40 को एरियालाई पनि ब्रेकआउट गर्छ भने अझै मार्केटले लामो दूरी तय गर्ने चाहिँ स्पष्ट देखिन्छ। नीतिहरूले पनि त्यही देखाइरहेको छ, सरकार एकदमै बजारप्रति पोजिटिभ छ र विकली टाइम फ्रेमबाट पनि बजार एकदमै पोजिटिभ देखिएको छ। हामीले भन्नै पर्दैन, यो अर्डर ब्लकलाई पनि अप नै ब्रेक गर्ने चाहिँ देखिरहेको छ है।
र अब हामी विभिन्न सेक्टरको अवस्था के कस्तो छ भनेर हेर्नेछौँ र सेक्टरको अवस्था हेर्नुभन्दा पहिला हामी के हेरौँ त, स्मार्ट मनी कतिको फ्लो हुँदैछ त बजारमा भनेर हेरौँ है, यानि कि बजारमा पैसा कति आइरहेछ भनेर हेरौँ। र योभन्दा पहिलाको हप्ता 59 अर्ब जति बजारमा आएको थियो, भित्रिएको थियो अथवा कारोबार भएको थियो भने यो हप्ता जुन गएको हप्ता छ त्यसमा चाहिँ 95 अर्ब बजारमा आएको छ र एउटा रेसिस्टेन्टको एरियामा बजार घटेको छैन, तर पैसा चाहिँ एकदमै एग्रेसिभ आएको छ भनेपछि स्मार्ट मनीले चाहिँ किनिरहेको छ भन्ने कुरा तपाईँ हामीले के गर्न सक्छौँ त, अनुमान लगाउन सक्छौँ। र यो स्मार्ट मनीको इन्ट्रीले पनि देखाइरहेको छ कि बजार अझै माथि जान सक्ने सम्भावना छ भन्ने चाहिँ देखाइरहेको छ र 95 अर्बसहित के भइरहेछ त, बजार अगाडि बढेको देख्न सकिन्छ। र अब बजारमा विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ भनेर हेरौँ। हामी ब्याङ्किङलाई हेरौँ। मेन भनेको अब ब्याङ्किङ हो र ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङले के गरिरहेको छ त, लगातार 3 हप्ता राम्रो बढेर गएको थियो र गएको हप्ता हेर्ने हो भने 11 अर्ब सहितको भोल्युम सहित राम्रो बढेको थियो र यो रनिङ फेयर भ्यालु ग्यापलाई चाहिँ पुरताल गरेर इनडिसिजनमा रहेको देख्न सकिन्छ। र अब आउँदो हप्ता यो क्यान्डलको लो ब्रेकडाउन गरेर यदि 1500 भन्दा तल जान्छ भने ब्याङ्किङ सेक्टर नेगेटिभ हुने देखिन्छ। यदि यसले यो एरिया जुन हाई एरिया छ 1570 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने ब्याङ्किङ सेक्टर एकदमै राम्रो हुने देखिन्छ र यो फेयर भ्यालु ग्यापलाई फिल गरेर अझ माथि गइसकेकोले ब्याङ्किङ सेक्टर डाउन आउनुभन्दा पनि अप जाने चाहिँ बलियो चान्स छ। आउँदो हप्ता तपाईहरूले ब्याङ्किङ सेक्टरका स्टकहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ है। भोल्युम पनि ठिकै आइरहेको छ। अलिकति सेलिङ आउँदाखेरि भनौँ न यो एरियामा रेसिस्टेन्ट फेस गरिरहँदाखेरि चाहिँ त्यस्तो खासै बढी भोल्युम छैन भने अस्तिको भोल्युम बढी छ भने यसले चाहिँ स्मार्ट मनीको इन्ट्री ब्याङ्किङमा छ भन्ने स्पष्टै देखाउँछ। नडराइकन ब्याङ्कलाई हेर्दा हुन्छ र समग्रमा ब्याङ्क पोजिटिभ छ भन्न सकिन्छ। र त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ र डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क क्याप र आएको भोल्युमलाई हेर्ने हो यो हप्ताको भनेपछि चाहिँ एकदमै एग्रेसिभ भोल्युम देख्न सकिन्छ। 9.53 अर्ब भनेको 9.5 अर्ब डेभलपमेन्ट ब्याङ्कमा आउनु भनेको एकदमै राम्रो हो र जुन अल टाइम हाईलाई करिब करिब क्लोजिङ बेसिसमा ब्रेकआउट गरेको पनि देख्न सकिन्छ विथ भोल्युम भनेपछि डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो देखिएको छ र मिड क्याप र हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू तपाईहरूले किन्न सक्नुहुन्छ। र मैले डेभलपमेन्ट ब्याङ्कको भिडियो पनि बनाएको छु टप 5 ब्याङ्क भनेर, त्यो भिडियो हेरेर पनि तपाईहरूले आफ्नो लगानीको रणनीति बनाउन सक्नुहुन्छ। अझै डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो देखिएको छ, अल टाइम हाईको आसपासतिर छ र यो भनेको है हामीले अब यो एरियालाई एउटा बेरिस अर्डर ब्लकको तरिकाले लिन सक्छौँ है, अहिले जुन यो एरियामा पुगेको छ। र आउँदो हप्ता डेभलपमेन्ट ब्याङ्कले 6450 को एरियालाई भोल्युमसहित ब्रेकआउट गरेर माथि नै सस्टेन भयो भने त्यसपछि डेभलपमेन्ट ब्याङ्कले नयाँ हाई बनाउन अगाडि बढ्ने देखिन्छ। एकदमै राम्रो देखिएको छ है। डेभलपमेन्ट ब्याङ्क लामो समयको साइडवेजलाई ब्रेकआउट गर्दैछ भने यसमा चाहिँ राम्रो पोटेन्सियल देखिएको छ। तपाईँहरू डेभलपमेन्ट ब्याङ्कका स्टकहरू पनि हेर्न सक्नुहुन्छ। विशेष गरी म तपाईँहरूलाई कुन स्टक भन्छु त मिड क्याप र हाई क्याप है। लो क्याप स्टक अलरेडी प्लेयरले खेलाइसकेको छ, तीबाट आउने गुदी सबै चुसिसकेको छ भने त्यतातिर तपाईँहरू नहेर्नुहोला है। र डेभलपमेन्ट पछि हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्सलाई हेर्ने हो भने लामो समय साइडवेज बस्यो, एकदमै राम्रो बढ्यो, त्यसपछि माथि डबल ट्याप गरेर घटेर तल्लो एरियामा आएर साइडवेज बसेको थियो भने अहिले केही पोजिटिभ छ, भोल्युम पनि बढ्दो छ र 3 अर्बभन्दा बढीको भोल्युम गत हप्ता आएको छ र जुन यो रनिङ फेयर भ्यालु थियो त्यसलाई पनि फिल गरेर माथि बढिरहेको छ भने तपाईँहरूले फाइनेन्सका स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। समग्रमा ठिकै छ है। फाइनेन्समा त्यस्तो एकदमै एग्रेसिभ स्ट्रेन चाहिँ देखिएको छैन, सानो रनिङ फेयर भ्यालु ग्याप छ है, तर पनि पोजिटिभ छ र आउँदो हप्ता फाइनेन्स पनि पोजिटिभ हुने चाहिँ देखिन्छ। भोल्युम पनि बढिरहेको छ भने समग्रमा राम्रो देखिएको छ। फाइनेन्समा पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। र फाइनेन्सपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स एकदमै स्ट्रेनका साथ बढिरहेको देख्न सकिन्छ र भोल्युम हेर्ने हो भने गएको हप्ता एकदमै राम्रो देखिन्छ। तसर्थ तपाईँहरूले माइक्रो फाइनेन्सका मिड क्याप र हाई क्याप स्टकहरू हेर्न सक्नुहुन्छ। विशेष गरी बोनस दिन सक्ने, बोनस पनि बढी दिन सक्ने हेर्न सक्नुहुन्छ है। र हेर्ने हो भने हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको छ र करिब करिब अल टाइम हाईको आसपासतिर पुगिसकेको देख्न सकिन्छ भने अब माइक्रो फाइनेन्सले यो एरिया है जुन 5770 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि बढ्छ भने अझै बढ्न सक्नेछ। र यसको स्ट्रेनलाई हेर्ने हो भनेपछि के देखिरहेको छ त, स्ट्रङ देखिरहेको छ। र यदि माइक्रो फाइनेन्स यहाँबाट घटेर यो तल्लो एरिया है 5380 को एरियातिर आउँछ भने पनि तपाईँ डराउने होइन, बरु पैसा छ भने कित्ता थप्ने हो, त्यो देखिन्छ। र यो एरियाबाट अझै स्ट्रङ भएर बढ्ने देखिन्छ। रनिङ फेयर भ्यालु ग्याप एकदमै स्ट्रङ देखिएको छ है यसमा चाहिँ तपाईँहरू डराउनु पर्दैन, एकदमै राम्रो छ है माइक्रो फाइनेन्स पनि। र माइक्रो पछि हामी हाइड्रो हेरौँ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो चाहिँ एकदमै स्ट्रङ देखिएको छ, भोल्युम पनि छ। र हाइड्रोको भोल्युम हेर्ने हो भने त 34 करिब करिब 35 अर्ब आएको छ। होल मार्केटमा हेर्ने हो भने 95 अर्ब छ र हाइड्रोको मात्रै हेर्ने हो भने त 35 अर्ब छ। यो पनि इन्ट्री हो भन्ने स्पष्ट देखिन्छ। यहाँनिर लामो समय साइडवेज बसेर त्यसपछि बढिरहेछ भने अब तपाईँहरूले लो प्राइसका हाई क्याप हाइड्रो हेर्नुभयो भने राम्रो रिटर्न पाउन सक्नुहुन्छ। त्यो अवस्था चाहिँ मार्केटमा देखिरहेको छ, त्यसर्थ वाच गर्न सक्नुहुन्छ। र अल टाइम हाईलाई करिब करिब ब्रेकआउट गरिसकेको छ, क्लोजिङ बेसिसमा त ब्रेकआउट गरेको छ भने यसलाई तपाईँहरूले अपर्च्युनिटीको हिसाबले हेर्न सक्नुहुन्छ। र अब हाइड्रोका स्टकहरू तपाईँहरूले किन्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ र स्मार्ट मनीको इन्ट्री देखिन्छ है हाइड्रोमा भने नयाँ हाईतिर जाने देखिन्छ। लामो समयको साइडवेज पछि बढ्नु भनेको यो के हो त, सुखद सन्देश हो हामी हाइड्रोका लगानीकर्ताका लागि, ट्रेडरका लागि। र हाइड्रो पनि एकदमै राम्रो देखिएको छ। र हाइड्रो पावर पछि हामी अर्को हेरौँ, होटेल्स हेरौँ है। होटेल कस्तो रहेको छ, होटेललाई हेर्ने हो भने होटेल पनि राम्रो छ है, स्ट्यान्डका साथ बढ्न खोजिरहेको छ, रेसिस्टेन्ट ब्रेकआउट गरिरहेको छ। र अब यो रेसिस्टेन्ट रहेको छ है, 7950 को एरिया पनि छ, यसलाई पनि ब्रेकआउट गर्छ भने नयाँ हाई बनाउनतिर जाने देखिन्छ। र समग्रमा होटेल पनि राम्रो देखिएको छ, विथ भोल्युम बढिरहेको छ भने होटेललाई पनि तपाईँहरूले पोजिटिभली हेर्न सक्नुहुन्छ। र होटेल पछि अर्को हाम्रो छ ट्रेडिङ हेरौँ है। ट्रेडिङ अब दुईवटा स्टक मात्रै रहेका छन् र अब दुईवटा स्टकको त्यति ऊ छैन, त्यति ट्रेडिङ चाहिँ त्यति स्ट्रेन चाहिँ देखाएको छैन है। यो तरिकाले हेरौँ, एसटिसी र विशाल बजार रहेको छ बिबिसी भने यिनीहरूलाई तपाईँहरूले हेर्नुहोला है, त्यति एकदमै स्ट्रङ देखिएका छैनन्, वेट एन्ड सी नै भने। र ट्रेडिङ पछि हामी हेरौँ इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि अल टाइम हाईतिर देखिन्छ र करिब करिब आउँदो हप्ता ब्रेक गर्ने देखिन्छ। र तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरका हाई प्राइसका भन्दा पनि लो प्राइसका जस्तो निफ्रा भयो, त्यसै गरी एचआइडिसिएल भयो, यी स्टकहरूतिर हेर्न सक्नुहुन्छ। यी स्टक खासै बढेका छैनन् तर अन्य स्टक धेरै बढिसकेका छन् भने यी अब नबढेका स्टकहरूलाई वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट सेक्टरले पनि हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढेको छ। र यो एरिया अझै इन्भेस्टमेन्ट सेक्टरले 125लाई ब्रेकआउट गर्छ भने अझै स्टेनका साथ बढ्ने देखिन्छ, त्यसैले तपाईँहरूले चाहिँ वाच गर्न सक्नुहुन्छ, राम्रो देखिएको छ है। इन्भेस्टमेन्ट सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ। अर्को हाम्रो सेक्टर रहेको छ म्यानुफ्याक्चर है। म्यानुफ्याक्चरमा चाहिँ राम्रो मुभ देखिरहेको छ, र्याली हेर्ने हो भने राम्रो छ, लामो समयको साइडवेज एरियालाई ब्रेकआउट गर्न खोजिरहेको छ, अहिले रेसिस्टेन्ट फेस गरिरहेको छ, अप्पर रिजेक्सन छ। भोल्युम हेर्ने हो भने 4 अर्ब 96 करोड आएको छ गत हप्ता भने यसले पनि मार्केट चाहिँ स्ट्रङली अगाडि बढेको देख्न सकिन्छ। फेरि जुन रनिङ फेयर भ्यालु ग्याप थियो योभन्दा पहिलाको हप्ता, त्यसलाई पनि पुरताल गरेर बढिरहेको छ भने स्टेनका साथ स्मार्ट मनीले चाहिँ बिस्तारै इन्ट्री गरिरहेको छ भन्ने यो म्यानुफ्याक्चरले पनि देखाउँछ भने अब बढ्न सक्ने सम्भावना छ। तपाईँहरूले यो एरियाको ब्रेकआउट है, तपाईँहरूले 8000 को ब्रेकआउट हुँदाखेरि पनि म्यानुफ्याक्चरमा इन्ट्री गर्न सक्नुहुन्छ। र तल आयो भने यो एरिया तपाईँका लागि 7600 को एरिया स्ट्रङ एरिया हुने देखिन्छ इन्ट्रीका लागि। यो एरियाबाट रिभर्स भयो भने तपाईँले किन्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ अदर सेक्टर है। अदर सेक्टरमा चाहिँ के छ त, विशेष गरी न त्यो रिइन्सुरेन्सहरू राम्रो देखिएका छन् र भोल्युमसहित बढिरहेका छन् भने अदर सेक्टर एकदमै राम्रो छ है। अब एनटिसीलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अल टाइम हाईतिर गइसकेको छ अदर सेक्टर भने यो फेयर भ्यालु ग्यापलाई चाहिँ फिल गर्न आयो भने अथवा यो 2614-15 सम्म आयो भने पनि नडराइकन तपाईँहरूले एग्रेसिभ किन्न सक्नुहुन्छ। अल टाइम हाईभन्दा माथि स्ट्रेनका साथ भोल्युमका साथ गइरहेको छ भने यो चाहिँ एकदमै राम्रो हो है। अदर सेक्टर पनि वाच गर्न सक्नुहुन्छ। र त्यसपछि अदर सेक्टर पछि हाम्रो के छ त नन लाइफ रहेको छ है। नन लाइफको पनि मैले भिडियो बनाएर यही च्यानलमा राखिसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ कुन चाहिँ राम्रा छन् कुन कस्ता छन् भनेर। र अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला, म अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
र तपाईहरुको मनमा के कुरा उब्जिन्छ त मेरा भिडियोहरू हेरेर त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। सुझाव सल्लाह दिने मन छ भने पनि लेख्न सक्नुहुन्छ। र अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ हायर हाई र हायर लोको फर्मेसन बनाउँदै गएको छ। भोल्युम हेर्ने हो भने बढिरहेछ। क्लोजिङ बेसिसमा रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेको छ भने नन लाइफ पनि स्ट्रेन्थका साथ अगाडि बढेको देख्न सकिन्छ र एकदमै राम्रो देखिएको छ। र अब बढ्दाखेरि नन लाइफको नर्मल टार्गेट पनि यो 15,000 छ भने त्यसलाई पनि ब्रेकआउट गर्न सक्ने सम्भावना छ। बिस्तारै एकुमुलेट भएर बढेका स्टकले चाहिँ के गर्छ त अझै राम्रो बढ्छ भने नन लाइफमा राम्रो भविष्य देखिन्छ है। र त्यसपछि हामी अर्को हेरौँ लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ त? लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो छ है। यदि लाइफ इन्सुरेन्सले यो 14,950को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्छ भने एकदमै राम्रो हुने देखिन्छ। अहिलेका लागि एकदमै राम्रो छ। रनिङ फेयर भ्यालु ग्याप छ, भोल्युम पनि एकदमै राम्रो बढिरहेको छ भने समग्रमा नन लाइफ पनि के अरे लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिएको छ। र यसरी तपाईँ हामीले समग्र बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त एकदमै स्ट्रेनका साथ अगाडि बढिरहेको छ, तर अहिले रेसिस्टेन्ट फेस गरिरहेको छ। तर अधिकांश सेक्टरहरूलाई हेर्ने हो भने सेक्टरहरू के देखिरहेछन् त स्ट्रङ देखिरहेछन् भने तपाईँहरू अहिले बजारमा नआत्तिनुहोस्। त्यसै पनि अब बोनसको सिजन लाग्दैछ, कम्पनीहरूले बिस्तारै प्रगति राम्रो गरिरहेका छन् भने पक्कै पनि बजारले चाहिँ अहिलेको यो नर्मल रेसिस्टेन्टको सप्लाईलाई चाहिँ पचाउँछ र अगाडि बढ्छ र हामीले अलि लामो समय कुर्ने तरिकाले अहिले लगानी गऱ्यौँ अथवा ट्रेडिङकै लागि भए पनि केही समय होल्ड गर्ने तरिकाले गऱ्यौँ भने राम्रो मुनाफा कमाउन सक्छौँ। तसर्थ अहिलेका लागि होल्ड is gold देखिन्छ। र अहिलेसम्म पनि तपाईँले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र साथी सर्कलमा सेयर गर्नुहोला भन्दै अन्तमा सेयर बजार सुन्दर छ र सेयर बजारमा भविष्य खोज्नेहरूका लागि भविष्य छ भन्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार।